अस्तिले साथीहरू, यहाँ आज चाहिँ हामी चाहिँ पत्कर सोर्नुलाई यहाँ जङ्गलमा आएको छौँ। यहाँ पत्कर चाहिँ एउटै रहेन हो, अलिअलि भए पनि सोरेर अब लानु पऱ्यो नि फुलको लागि। खै यस्तो चाहिँ यो फर्स्टमै यहाँ अलिअलि भनेको जस्तो गर्दैछ, मोबाइलमा हेर्दाखेरि चाहिँ अब धेरै जस्तो। कुन त हौ, खासै त छैन। अब फुल फुल्छ भनिन्छ नि साथीहरू, यी पत्कर सोर्नु गाह्रो छ। उतल मेरो बुहारी चुइगम चपाउँदैछ, सोर्दै पनि छ। अहिले सधैँको जस्तो नपाउँदो रहेछ, यी अलिअलि गरे यसरी घर बढाएर जस्तै खरेटहरू बनाएर ल्या।
दिदी हात हलाउनु न। अब यो पत्कर चाहिँ मम्मीले बोरामा उठाउनु थाल्नुभयो।
सदा पो एक एक बोरा बनियो भने फ्याँकिहाल्नु रहेछ कान्छी।
मम्मीले चाहिँ एक बोरा बनाउनु भइसक्यो।
एक घन्टामा एक बोरा।
मैले उयो बटुलिएको चाहिँ यति हो पत्कर। मम्मीले भन्दा अलिक ज्यादै छ मैले पत्कर भरेको चाहिँ। मम्मी अलिक अल्छिनु पर्नुभयो, त्यही भएर मम्मीले ढिलो गर्नुहुन्छ। म चाहिँ अलिक नौजवान भएकोले अलिक ज्यादै छ।
त्यसो त भन्न त्यहाँ मम्मीले त
अनि पत्करलाई चाहिँ के अरे सोर्नु मात्रै सजिलो होइन, भर्नु ए के अरे यो खाँद्नु चाहिँ यति अप्ठ्यारो हुन्छ, यसरी खाँद्नुपर्ने हुन्छ है मम्मी।
पहिला यो भरिहाल्नु है। ओइ खोइ कोमा एक कोट्याउनु
उता जानु न, हजुर उता पोइन्ट क्यामेरा उता।
होइन, अब यहाँ सोर्दै जानुपर्छ ला भिडियोमा यस्तोहरू छ चप्लीहरू।
मैले कति सोरेँ,
अब अहिले खाँदा थाहा हुन्छ।
ए खाँदा त कम्ती हुन्छ।
अनि त्यसै त अहिले मेरो दुई बोरा भएन हो, त्यस्तो हो कि ठिकै छ, भरेकै हो, ठिकै छ, भरे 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 गरेन भने मिलेन हामीले।
मम्मी त्यो लट्ठा त धेरै ठिक छ।
के अरे हुँदैन त्यसको टाउको लम्बिएर घिच्नेहरूलाई चाहिँ दिनु हुन्थेन।
हजुर।
ला झाडु त थियो नि, झाडु दिउँ सानो। अब लिएर आउँछ नि अहिले, अब लिएर यो एउटा चाहिँ ढाड कम्ती दुख्दैन कि अब त्यो एउटा अब त्यहाँनिर कुन चाहिँ के गर्छ उयो गर्नु पन्जा छ, पन्जा पन्जा छैन, म टाढा घर छ। आएको भए कति सजिलो हुन्थ्यो। छोरा मान्छे नि दुईजना आएको भए कति सजिलो हुन्थ्यो। यहाँ छ, यो फेरि हात चाहिँ हरायो भने सिद्धियो हुन्छ। एकछिन ल, उठेर नसोर त्यहाँ। कि त यो माछालाई पन्जाले साह्रो ढिलो हुन्छ। हेर्छ भनेर मात्रै पन्जा मारेको छैन। नदिनु नि। फेरि चोरीहरू आएन भने नि कसरी हाल्नु।
यो चाहिँ मैले अहिले भर्खर सोरेको, यति भएको छ धेरै। अहिले चाहिँ मम्मीले भर्नुहुँदैछ। मम्मीको चाहिँ ड्युटी आज यो भर्ने मात्रै हो, भर्ने सिलाउने। गाह्रो छ हजुर, गाह्रो छ फुल रोप्नु होइन मम्मी?
मान्छेले भन्छ नि फुल फुल ए यतिमा पाउँदैन भनेर, कस्तो गाह्रो छ। त्यो बटुल्नु साह्रो,
खेतालाहरू लिएर अझ परे भरे फेरि गाडी लिएर गाडीमा लोड गरेर, गाडीहरू पनि त्यति पाउँदैन, पिकअप लिएर
खेताला लिएर पाए त हुन्थ्यो। एकजनालाई चाहिँ कस्तो गाह्रो
मजाले बटुटु हावा आएर झरिदियो भने चाहिँ धेरै हुन्छ। हिजो बेलुका हावाले गर्दा यति झरेर।
हौ। यस्तोहरू चाहिँ बढाएकै फ्यालिहाल्नुपर्छ, कस्तो गाह्रो हुन्छ नि। ल यो सोर्दैछ, यसले पनि सोरेछ, बाटुलीले पनि। खोइ छैन माथि पनि एउटै नै हाम्रो बाटुलीले पनि सोरेको थिएँ।
यस्तो गरेर अनुहारमा लागेको
साउथ फिल्ममा जस्तो खुट्टा घुमाएर चाहिँ मधु भेलाको त ल सानोतिर भेनाले भन्दा अलिक त बल्छ छ नि। भोलि त्यो पछितिर भयो र कहाँ यो त अझै हाम्रो खँदैन कम्ती भन्यो। साउथको फिल्ममा जस्तो यहाँ अनि बेजत हुन्छ त्यहाँ लड्यो भने मोबाइलमा हेऱ्यो। ल के हुन्छ
भयो।
फेरि बोरा सकिएको छ। एक ठाउँ भेला पारेर
होइन।
हाल्दै गर्दै कम्ती तर थाक्छ। खै मोबाइल त बोलेको पनि सुन्छ होला। गङ्गक भन्दै यस्तोहरू खस्दै झलेको छ। टमाटर कति अब खै कति बेला हुन्छ 60-57वटा ल्याउँछु। अहिले त खै कति छ, खाँदै गरेन भने हुन्छ कति ढाँडो हुँदैन। यस्तै धान लगेर घरमा किन्छ नि होइन। त्यो चाहिँ इन्डियाको लागि। अब अरू फुललाई त अब गाईकोले पनि भइहाल्थ्यो। साउथ फिल्ममा जस्तो घुमाएर त कहाँ यहाँ उता अब फल्दी जस्तो भएछ। लगाएकै छैन। सेकेन्डमा त भाइरल भयो। यहाँ हेर्नु नि, यहाँ डस्टबिनहरू राखेको हुन्छ त्यहाँ राख्नु होइन। सोऱ्यो भने चाहिँ राम्रो हुन्छ नि। पहिला त्यसरी सोर्नु मात्रै पर्छ त, भेला पारेर नि त्यो फेर्नु गयो भने धेरै हुँदाखेरि।
जस्तो कि खरेटो ल्याउनु भाँडो भएछ कि खाइदिनु पऱ्यो, मात्र पनि हुँदैन नि त। अरूको बेलातिर पनि गर्छु। सानो पैसा पहिलाको फुटबल खेलाडी नै हो यिनीहरू पनि। बहिनी चाहिँ नेसनल खेलाडी भइसक्यो। यिनीहरू चाहिँ अब यहाँ पत्करको नेसनल खेलाडी छ क्या यिनीहरू दिदीहरू चाहिँ। त्यो पनि लाउनु पर्यो।
दिदीलाई अप्ठ्यारो होला नि दिदी,
आउँदैछ एकछिन दिदी,
अप्ठ्यारो होला झाडु नभएर।
तपाईँ तुमलिङमा दिएँ मैले झाडु।
ए
हो यो हेर्नु नि, रमहरू खाएर पत्कर छानेर आएको है छैन।
सिधा गरेर त्यो उमा नालीमै झार्नु भएको पनि हुन्थ्यो त नि,
पहिला पहिला त्यति भन्नु
नालीमा पनि पुरा छ त्यहाँ।
नानीलाई एक हुन्छ हुन्छ होला भन्नु नि। अब भयो यसपालिलाई त कम्ती कम्ती नै सोरेर, नत्र त पहिला हुन्छ यो त निकै पाइन्थ्यो। ए हातै ठिक होला हौ यस्तो
दानुरी चाहिँ यहाँ दालाजीलाई पुऱ्याउनु आएको, अझै मान्छे थपिने क्रम जारी छ। दोकानमा को छ?
ड्याडी अब जानु, ड्याडी माथि जानु।
ए उतापट्टि हुन्छ। उसको छेमालाई पुऱ्याउनु आएको चाहिँ बाइकमा। अब चाहिँ हामी कतिजना केटीहरू भयौँ भने अघि हामी सुरुमा 3जना आएको थियौँ, त्यसपछि 2जना बहिनी र अर्को दिदी आउनुभयो, 2जना 5जना, दालुआजी आउनुभयो 6जना।
ल अब भ्लग मात्रै होइन, काम पनि गर्छ।
अब चाहिँ 6जनाले एक गाडी बनाउनु पर्ने हुन्छ। ल ल राम्रोसँग दोकान हेर्ने। अब चाहिँ म अर्कोपट्टि जान्छु। यो साइड चाहिँ बेसी सिसाहरू रहेछ फुटेको, अनि अहिले भारी लाउनु अप्ठ्यारो हुन्छ नि त सिसाहरूले गर्दा। यसरी घुम्नुहरू आउँदाखेरि यस्तो सार्वजनिक स्थलतिर चाहिँ घुमेर जानु के, सिसाहरू किन फुटाउनु होइन। यस्तो यति धेरै छ कि यहाँ सिसाहरू, यस्तो फुटेको सिसाहरू। अनि अब चाहिँ यहाँ चाहिँ डेन्जर भयो नि त, म त नगर्ने यस्तोमा चाहिँ। अब म चाहिँ उतापट्टि जान्छु, मम्मीहरू भएकोपट्टि नै। यहाँ दालुआजी चाहिँ यहाँ हुनुहुँदो रहेछ। दिदी बहिनी अहिले हाम्रो सब्सटिट्युटमा बस्नु भएको खेलाडी चाहिँ भर्खर आएर उहाँले
ठुलो आउँछ, कडाइ आउँछ नि त।
खेल थालिसक्नु भइसकेछ।
खेल मैदानमा त सिल्लै पारिसक्यो क्या।
ह्याट्रिक हान्ने चाहिँ अलिक ढिलै आउनु परेन त।
यहाँ चाहिँ अरू चाहिँ घुम्नु आउँछ भने हामी चाहिँ यसरी काम गर्नु आउँछौँ होइन। यहाँ नयाँ घर बनाएको छ कस्तो राम्रो ठाउँमा।
मिस्टेक भन्नु हाम्रो ठाउँमा पनि यस्तै हो।
ए होमस्टेहरू यो त ऊ तल हुनुहुन्छ अरूहरू।
मिस्टेक भन्नु हुन्छ, मिस्टेक भयो।
म चाहिँ अब अलिक राम्रो ठाउँमा जानु पऱ्यो। हाम्रो बहिनी चाहिँ माथि हुनुहुँदो रहेछ। बहिनी त्यता रहेछ अलिक, त्यता छ? ए यहाँ रहेछ हौ नि। ल यतातिर रहेछ अलिक। अँ उता त सिसै धेर भएर नि अहिले भारी लाउनु अप्ठ्यारो हुन्छ भनेर। अँ हो उहाँ त छ्याप्पै नि, यहाँबाट राम्रो रहेछ हौ। योहरू चाहिँ पहिला चाहिँ छ्याप्पै हुन्थ्यो, अहिले चाहिँ धेरै यो सूर्योदय नगरपालिकामा धेरै फुल रोप्ने भएकोले गर्दा अहिले चाहिँ पत्करहरू पाउनु अलिक गाह्रो छ। त्यही त नि, यो खानेहरूले धेरै बोतल फ्यालेकोले गर्दा। अब म चाहिँ यता अलिअलि रहेछ, यतातिर सोर्छु। अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो।
म त गएको खाजा खान, खाजा खान नानी पो आउने भयो होला।
हत्तु भयो।
कपालमा कुन खालको काँटा लाउनु भएछ भनेर राम्ररी हेरेको।
ल ल ज्याउनु खाजा खानु मम्मी।
कुन चाहिँ हो मेरो यो?
ऊ त अहिले 3-4 बजी नि भर्खर त आएको।
ओके thank you.
चिया।
खाएँ ल भन्नु त भन्नु खाएँ ल।
खाएँ ल।
चिया यति हो अब।
बिस्कुट त चारैवटा त हुन्छ भित्र।
सबैजना अब चाहिँ खाजा खाएर हामी फेरि आफ्नो आफ्नो काममा लाग्यौँ। तलदेखि
हुन्छ
दुईजनाले चाहिँ फेरि काम थालिसक्नुभयो,
हाल्नु पर्यो नि, बोरा डल्लै छ, पत्कर त्यति छैन।
अझै बोरा छ। अब फेरि हामी माथि नै गएको है, हामी फेरि माथि गएको है।
अब चाहिँ थाक थाक निकै ठुल्ठुलो राख, ऊ माथि चाहिँ राखेछ है।
होइन कि
अब चाहिँ यिनीहरू हो।
मैले त ठुलो गर्छु, बहिनीले चाहिँ अघि गरेको रहेछ हौ।
उनीहरूले पनि सोर्दैछ।
ल ल यसमा भेटौँ माथितिर।
अब एकछिन भाइ नानीहरूलाई चाहिँ दुःख।
अब म चाहिँ जान्छु, मम्मीहरू चाहिँ बिस्तारै आउनुहुन्छ, अझै भर्नु धेरै छ, बोरा नपुगेर मम्मीले गन्तीमा मिस्टेक गर्नुभएछ र दानुले फेरि ल्याइदियो। अब म चाहिँ जान्छु, खाना बनाउँदै गर्नुपर्ने हुन्छ। अनि अब यस्तै हो आजको भिडियो चाहिँ। मम्मीको भिडियो मैले बनाइदिएको मात्रै हो। अब चाहिँ हामी चाहिँ जाने, अब यही यति हो। अब दिनभरि म यसरी सोऱ्यो, अनि अब बेलुका गाडी आउँछ, गाडीमा लोड गर्नुहुन्छ, अनि त्यसपछि लिएर आउनुहुन्छ। अब यो चाहिँ बटुल्नु टाइम लाग्छ, धेरै छ नि त।